शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा अन्तर्मुखी स्वमानधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल भदौ 5 गते शुक्रबार, तदनुसार 21 अगस्त 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा अति मिठो स्याक्रिन हुनुहुन्छ, त्यसैले अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गरेमा तिमी पनि स्याक्रिन जस्तै मिठो बन्नेछौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमीले बाबाबाट श्रीमत लिएर आफूभित्र कुन संस्कार भरिरहेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, भविष्यमा मन्त्री अर्थात् वजिर बिना सारा विश्वमा राज्य गर्ने। तिमी यहाँ आएकै हौ भविष्यमा राजधानी चलाउने श्रीमत लिन। बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ जसले गर्दा आधा कल्पसम्म कसैको राय सल्लाह लिने आवश्यकता हुँदैन। राय सल्लाह उनीहरूले लिनुपर्छ जसको बुद्धि कमजोर हुन्छ। गीत। तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो साथी तुमी सहारे, कोई न अपना सिवाय तुम्हारे, तुमी हो नैया तुमी खिवैया, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। अच्छा, मिठे मिठे सिकिले बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रत्नहरूले आफ्नो झोली भर्नु छ। कुनै पनि प्रकारको संशय उठाउनु हुँदैन। जति सकिन्छ बाबालाई याद गर्ने पुरुषार्थ गरेर पावन बन्नु छ। बाँकी प्रश्नहरूमा जानु छैन। नम्बर 2, एक बाबासँग सच्चा प्रीत राखेर बाबा समान मिठो स्याक्रिन बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा ज्ञान सूर्यको सम्मुख रहने अन्तर्मुखी स्वमानधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी सूर्यको सामुन्ने हेर्दा अवश्य सूर्यका किरणहरू आफूतिर आउँछन्, त्यसै गरी जुन बच्चाहरू ज्ञान सूर्य बाबाको सदा सम्मुख रहन्छन् उनीहरूले ज्ञान सूर्यका सबै गुणका किरणहरू स्वयंमा अनुभव गर्छन्। उनीहरूको अनुहारमा अन्तर्मुक्ताको झलक र सङ्गमयुगको वा भविष्यको सर्व सम्मानको नशा देखिन्छ। यसको लागि सदा स्मृतिमा रहोस्, यो अन्तिम घडी हो। कुनै पनि घडी यस तनको विनाश हुन सक्छ। त्यसैले सदा प्रीत बुद्धि बनेर ज्ञान सूर्यको सम्मुख रहेर अन्तर्मुक्ता वा स्वमानको अनुभूतिमा रहनु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा उड्ती कलामा उड्नु नै झमेलाहरूको पहाडलाई पार गर्नु हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म अन्तर्मुखी स्वमानधारी आत्मा हुँ। म अन्तर्मुखी स्वमानधारी आत्मा हुँ। ओम शान्ति।